सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको प्राविधिक सहायक प्रासको महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ, जुन सङ्घतर्फ खुलेको छ। विशेष शिक्षा सम्बन्धी दिवानाथ शर्मा र बिष्णु अधिकारीबाट संयुक्त रूपमा निकालिएको प्रश्न उत्तर हो। यसै गरी नेपालमा विशेष शिक्षा कार्यक्रम को प्रारम्भ कहिलेदेखि भएको मानिन्छ? विक्रम सन् 2021। योजनाबद्ध रूपमा नेपालमा विशेष शिक्षाको विकास र विस्तारको अभ्यास कहिलेदेखि भएको मानिन्छ? 2028 सालदेखि। विशेष शिक्षाको प्रारम्भ कुन संस्थाबाट भएको हो? निर्मल बाल विकास केन्द्रको स्थापना कहिले भएको थियो? विक्रम सन् 2037मा। समावेशी शिक्षा कार्यक्रम सुरु गरिएको पहिलो जिल्ला कुन? यसको सही जवाफ हो बाँके। यसैगरी काठमाडौँको जोरपाटीमा स्थापित अन्धा अपाङ्ग विद्यालयको वर्तमान कुन नामले सञ्चालित छ? खगेन्द्र नवजीवन केन्द्र। विशेष शिक्षा नीति सर्वप्रथम कहिले पारित भएको थियो? विक्रम सन् 2053मा। विशेष शिक्षा परिषदको अध्यक्ष को हुन्छ? शिक्षा मन्त्री वा राज्य मन्त्री। विशेष शिक्षा परिषदमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? यसको सही जवाफ हो 12 जना। विशेष शिक्षा परिषदमा सदस्य सचिव को रहन्छ? महानिर्देशक शिक्षा विभागको रहन्छ। यसैगरी अर्को प्रश्न, विशेष शिक्षा परिषदको पुनर्गठन कहिले भएको थियो? 2031 असार 21 गते। यसैगरी विशेष शिक्षा समितिमा कतिजना मनोनित सदस्य हुन्छन्? 3 जना। विशेष शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्छ? पाठ्यक्रम विकास केन्द्र। विशेष शिक्षा नीतिमा कतिवटा नीतिहरू तय गरेको छ? 33वटा। विशेष शिक्षा परिषदमा मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? यसको सही जवाफ हो 3 वर्ष। यसैगरी अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको थियो? यसको सही जवाब 2056 साल। यसैगरी महत्त्वपूर्ण प्रश्न अनौपचारिक शिक्षातर्फको, अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत भयो? 2063 माघ 25 गते। अनौपचारिक शिक्षा नीतिमा कतिवटा नीतिहरू रहेका छन्? 16वटा। शिक्षा नियमावली 2059 अनुसार आधारभूत प्रौढ साक्षरताको उमेर कति दिएको छ? 15 देखि 45 वर्ष। यसैगरी अनौपचारिक शिक्षा परिषदमा कतिजना मनोनित सदस्य हुन्छन्? 3 जना। अनौपचारिक शिक्षा परिषदको मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? 3 वर्षको। अनौपचारिक शिक्षा परिषदमा शिक्षा सचिव सहित कतिवटा मन्त्रालयका सचिव हुन्छन्? यसको सही जवाफ हो 6वटा। यसैगरी जिल्ला अनौपचारिक शिक्षा समितिमा कतिजना सदस्य हुन्छन्? यसको सही जवाफ हो 11 जना। यसैगरी अर्को प्रश्न रहेको छ, साक्षर नेपाल अनुसार पूर्ण साक्षर जिल्ला हुन कति प्रतिशत साक्षरता हुनुपर्दछ? 95%। साक्षर नेपाल अभियान साक्षरतालाई परिभाषित गर्दै निर्धारण गरेको सिकाइका न्यूनतम मापदण्डहरू कतिवटा छन्? यसको सही जवाफ हो 12वटा। एकदम महत्त्वपूर्ण प्रश्न। यसैगरी साक्षर नेपाल कार्यक्रम कार्यान्वयन पुस्तिका नेपाल सरकारद्वारा कहिले स्वीकृत भयो? 2071 6 महिना 23 गते। यसैगरी अन्तिम प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2068 अनुसार।